मैले यो सपनामा मैले देखेको थिएँ, चमेराहरू भर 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 उडेका थिए अनि यस्तो खालको भर्याङबाट म चढ्दै थिएँ। मैले आज त्यो साँच्चीकै मैले यो ठाउँमा पुगेँ। मलाई यो विश्वास पनि थिएन कि म यसरी यो ठाउँमा पुग्छु भनेर। मैले सपनामा यो भर्याङ, यो गुफा, चमेराहरू उडेको मैले देखेको थिएँ। शक्तिखोरबाट माथि 20 मिनट उक्लिसकेका छौँ र झरना पुग्नलाई जम्मा 10 मिनट लाग्छ भन्ने समाचार पाइयो, इन्फर्मेसन पाएका छौँ।
जानकारी पाइसकेका छौँ।
तिमीलाई मैले बोकौँ भने म सक्दिनँ। छैन, यो एउटा अनौठो ठाउँ छ हेर नवीनजी। हामी जुन हामी सङ्घर्ष गर्दै त्यो ठाउँमा पुग्दैछौँ, त्यहाँ पुगेपछि त्यो फल हामीले पाउनेछौँ र यस्तो इन्जोय गरिनेछ।
हिँड्दा हिँड्दा त्यो फल हजुर अवश्य पाउनुहुनेछ।
त्यो अहिले हाम्रो दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने हेर्दै गर्नुहोला भिडियो अन्त्यसम्म। त्यहाँ हामीले एउटा तपाईँहरूलाई सरप्राइज दिनेछौँ। त्यो सरप्राइज कस्तो हुनेछ एकछिनमा थाहा हुन्छ।
राम्रो हुन्छ।
मातेर एकदमै ध्यान केन्द्रित गरेर बिस्तारै हिँड्नु होला। अनि
बाबु
नमस्कार, अहिले हामी चितवनको यो शक्तीखोर भन्ने ठाउँमा छौँ। मलाई धेरै राम्रो यो ठाउँको बारेमा त्यति राम्रो थाहा छैन र आज हामी यो शक्तिखोरभन्दा अलिकति माथि एउटा ठुलो एकदमै रमणीय राम्रो झरना छ, त्यो झरनामा गएर हामी पुगेर आयौँ। र झरनामा पुगेर आइसकेपछि हामी यहाँ नजिकै यो गुडलक झरना रिसोर्ट एन्ड लजमा पुग्यौँ र यहाँका प्रोपराइटर हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, मेरो नाम राजकुमार बुढाथोकी।
तपाईँको शुभ नाम?
हामी चाहिँ अब यो तपाईँको यो रेस्टुरेन्टको चाहिँ अब सञ्चालक भनौँ न।
रिसोर्ट। अब तपाईँलाई हामीले सोध्नुपर्ने कुरा के छ भने यो रिसोर्ट कस्तो ठाउँमा खोल्नुभयो, कस्तो सेन्टर पारेर खोल्नुभयो भन्ने कुरा त यत्तिकै देखाएको छ, किनकि तपाईँको यहाँ झरना जाने बाटो एकदमै बाटोमै परेको छ।
हजुर
यो झरनाको बारेमा र यो अहिले 2020 को जुन एउटा पर्यटन वर्षको रूपमा नेपालले मनाइरहेछ, अब यसलाई पनि छुने गरी यो झरनाले कस्तो खालको प्रभाव पारेको छ र तपाईँको रिसोर्टमा कस्तो किसिमको व्यापार भइरहेछ, यो विस्तृत रूपमा जनाइदिनुहोस् न।
हजुर हजुर। अब सर्वप्रथम त अब मैले झरनाको बारेमा भन्दाखेरि चाहिँ हजुर म चाहिँ अब पहिलादेखि नै यहीँ चितवनवासी नै हो। अब पहिला हामी योभन्दा अगाडि 14-15 वर्ष अगाडि चाहिँ आउँदाखेरि चाहिँ यसको खास महत्त्व पनि थिएन। तपाईँको झरना चाहिँ एकदम पुरानो नेचुरल झरना हो, हाम्रो यो कुनै बनावटी झरना होइन। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको 12 महिना कुनै महिनामा पनि पानी नहुने, अब पानी सुक्ने भन्ने कुरो हुँदैन, 12 महिना रेगुलर पानी हुन्छ हाम्रो यो झरनामा चाहिँ। अब यो चाहिँ अब शक्तिखोरको ठुलो झरना भनेर चिनिन्छ मेन।
यसको ठाउँ चाहिँ के?
यो कालिका नगरपालिका 9 शक्तिखोर दोगरा भनेपछि तपाईँको चाहिँ अब चितवनको ठुलो झरना भनेर चिनिन्छ शक्तिखोर कालिका नगरपालिका 9 को। अनि यसमा चाहिँ अब यो रिसोर्टको चाहिँ कस्तो भन्दाखेरि पहिला अब धेरै वर्ष अगाडि आउँदा यसको महत्त्व त्यति थिएन। हामी पनि अब त्यही 3-4 वर्ष अगाडि म फेरि भिजिटको लागि यसो घुम्न आउँदाखेरि यो ठाउँमा चाहिँ अब मान्छेहरू धेरै आउने जाने हुने, तपाईँको अब राति समस्या भयो भने बास बस्ने ठाउँ नहुने, दिउँसो अब त्यही चाउचाउ बिस्कुट बोकेर चाहिँ झरना जाने, अब खाजाको व्यवस्था कहीँ पनि नदेखेको कारणले मेरो चाहिँ यो 20 वर्षको एक्सपिरियन्स हो रेस्टुरेन्ट। मेरो योभन्दा अगाडि नवलपरासीमा चलाइरहेको थिएँ तपाईँको। अनि यहाँको चाहिँ वातावरण देख्दाखेरि अब यहाँ गर्दाखेरि ठिक होला जस्तो लागेर मैले यो सञ्चालन गर्न थालेँ। 3 वर्ष भयो। 3 वर्षको अवधिमा जति मैले सोचेको थिएँ त्योभन्दा एकदम राम्रो, जति सोचेभन्दा धेरै राम्रो चाहिँ मैले यसको फल पाएँ। मैले यहाँ आएर यो गर्दाखेरि हाम्रो चाहिँ के छ भने मान्छे अब बेलुका राति भएपछि बस्न अप्ठ्यारो हुने भएको कारणले अब रुमहरू छ, AC room, normal room, attach room, सबै रुमहरू छ, बस्ने मचानहरू छ, 15 फिट माथि बसेर आनन्दले लोकल चिजहरू तपाईँको लोकल कुखुरा, लोकल खसीको तास, तपाईँको विभिन्न आइटमहरू, लोकल चिज सबै।
घोङ्गी पनि पाउँछ?
हजुर, पाइन्छ।
घोङ्गी पनि पाउँछ? ए,
त्यो नि सबै लोकल आइटमलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ।
फोकस गर्नुभएको छ।
र यो झरनाको बारेमा अब तपाईँको अहिले सौराले पनि प्याकेज हालेको छ, यो 2020को लागि नै होला सायद। अब सौराबाट नि अहिले आउने जाने क्रम पर्यटकहरू बढिरहेछ। अहिले यो जाडोको महिना अफ सिजन भए पनि आउने पर्यटकहरू चाहिँ यसमा चाहिँ कम भएको छैन, आउने जाने भइरहेछ। गर्मीमा चाहिँ म्याक्सिमम् हुन्छ सर यसको चाहिँ।
अनि यो तपाईँको नगरपालिकाले यो झरनाको बारेमा केही सोचेको छ कि छैन? जस्तै अहिले हामी गएर हेर्दाखेरि बाटो त्यति राम्रो छैन, ठाउँ ठाउँमा खोलाहरू छ क्रस गर्ने, मान्छेहरूलाई हिँड्न अलि अप्ठ्यारो असुविधा छ, त्यहाँ उक्लिने ठाउँमा पनि अलिकति गाह्रै छ, त्यो सुधार्ने केही बाटो मर्मतको केही छ?
हजुर हजुर, एकदमै सर। यो तपाईँको यो अब एकदम राम्रोसँग सञ्चालन भएको भनेको तपाईँको यही रिसोर्ट बनिकन नै राम्रोसँग सञ्चालन भएको हो। त्यसपछि अब आदान प्रदान गर्ने मान्छेहरूको बढी चाप भनेकै अब रिसोर्ट बढिकन अब सबै कुरा खाने बस्नेको व्यवस्था भइकन नै अझ राम्रोसँग भएको। त्यो माथि पनि अहिले नगरपालिकाले 22 लाखको बजेटमा तपाईँको चाहिँ यो गेट र चाहिँ चेन्जिङ रुम, टोयलेट तिनवटा, बिचमा एउटा, अब यो गेटमा एउटा र माथि झरनामा चेन्जिङ रुम र टोयलेटको व्यवस्था चाहिँ भइसकेको छ। अब यो बाटोको लागि फेरि अहिले तपाईँको चाहिँ 60 लाख रुपियाँ बजेट परेको छ। अब केही वर्षमा, एक वर्ष डेढ वर्षमा तपाईँहरू आउँदाखेरि यसको पनि सबै सुविधा पाउनुहुन्छ। एकदम आरामदायक तरिकाले आनन्दले गएर नयाँ त्यहाँ गएर चाहिँ स्विमिङ गरेर अब सबै व्यवस्थाहरू हजुरले 1.5 वर्ष 2 वर्षभित्रमा सबै कुरा पाउनुहुन्छ।
अब यो सम्पूर्ण आम नागरिकले पनि यो 2020लाई एकदमै उत्साहजनक रूपले लिएको अवस्था छ अहिले।
हजुर
अनि तपाईँले यो यहाँको एउटा छिमेकी सञ्चालकको हिसाबले र झरनाको नजिकको भएको हिसाबले तपाईँले यो 2020को जुन आह्वानलाई कुन रूपमा लिनुहुन्छ र कसरी यहाँ पर्यटकहरूलाई भित्र्याउन योजना बनाउनु भएको छ?
हजुर हजुर, हामीले पनि अब सक्दो कोसिस त गरिरहेछौँ। अब महिना 2 महिनामा एउटा केही कार्यक्रम राखेर अब टोल विकासबाट अथवा चाहिँ हामी यहीँ अब गाउँबाट सरसफाइ कार्यक्रम हाम्रो भइरहेछ तपाईँको, किनभने हाम्रो अब आफ्नै ठाउँमा भएको कारणले हामीले गर्ने सक्दो कार्यक्रमहरू त हामी गरिरहेछौँ होइन। अब नगरपालिकाले हेर्ने कुराहरू नि अहिले हेरिरहेछन्। अब यो 2020को लागि चाहिँ अब केही अब थप हुन्छ भन्ने चाहिँ लागिरहेछ।
अन्य केही तपाईँको आफ्नो यो बिजनेसको कुरा आयो, जहाँसम्म अब यो ठाउँमा कसरी लजिङ होटलको लजिङ फुडिङ चार्जहरू कसरी लिनु गर्नु भएको छ? कति?
हामीले चाहिँ तपाईँको अब एसी चलाएर एसी रुममा बस्दाखेरि 1500 रुपियाँ लिन्छौँ। नर्मल रुममा बस्दाखेरि चाहिँ तपाईँको 800देखिबाट 1000 रुपियाँ। अब एट्याच रुम छ होइन, अब एट्याच रुममा बस्दा अब ग्रुप आउँदाखेरि ग्रुप बस्ने छ। अनि बस्न खानालाई चाहिँ तपाईँको लगभग नेपालमै चाहिँ लगभग नमुना जस्तै हो। मैले अब यो 15 फिट माथि बसेर आनन्दले 6 जनाको ग्रुपमा बसेर खाने 15 फिट माथि बस्ने मचानहरू छ तपाईँको चाहिँ। अब त्यसमा सबै सुविधाहरू अब माथिबाटै सबै अब तपाईँको चाहियो भने त्यहीँ अब बेलहरू छ, स्टाफहरू त्यहाँ सबै कुरो व्यवस्था गरेरै व्यवस्थापन गर्दैछु। अझ यसलाई चाहिँ राम्रो गर्दै जाँदैछु। हजुरहरूले सेवा गर्ने मौका दिनुहोला।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।